विभिन्न देशको संस्कृतिबारे जानकारी गराउने उद्देश्यका साथ नवौं अन्तराष्ट्रिय लोक सांस्कृतिक मेला शुक्रबारबाट राजधानीमा सुरु भएको छ। पर्यटक कलाकारको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार भन्ने नाराका साथ एभरेष्ट नेपाल कल्चरल ग्रुपले आयोजना गर्दै आएको मेलामा आयोजक नेपाल सहित 11 मुलुक सहभागी छन्। मेलामा विभिन्न मुलुकका 300 भन्दा बढी कलाकारले प्रस्तुति दिनेछन्। संस्कृति आदानप्रदान गर्न सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने प्रमुख उद्देश्यका साथ कार्यक्रम गरिएको आयोजकले जनाएको छ। 2059 सालदेखि आयोजना हुँदै आएको महोत्सवको मुख्य उद्देश्य नेपाली सांस्कृतिक विविधतालाई विश्व सामु प्रस्तुत गर्ने रहेको आयोजकले स्पष्ट पारेको छ।
र विदेशको लोक संस्कृतिलाई नेपालमा चिनाउने उद्देश्यले विगत 10-15 वर्षदेखि हामीले यो कार्यक्रमहरू चाहिँ यस्तो कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। यो नवौं वर्ष हो। हामीले प्रत्येक दुई दुई वर्षमा यस्ता कार्यक्रमहरू गर्दै आइरहेका छौँ र हामी प्रत्येक वर्ष पनि विदेशमा जान्छौँ र विदेशी कलाकारहरूलाई पनि हामी यहाँ लिएर एभरेष्ट नेपाल कल्चरल ग्रुपले नेपाली संस्कृतिको, नेपाली विशेष गरी लोक संस्कृतिको प्रवर्धन, संरक्षण र सम्वर्धन गर्ने उद्देश्यका सँगसँगै विदेशमा पनि नेपाली संस्कृतिको चिनारी होस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गर्दै आएका छौँ।
26 गतेसम्म चल्ने मेलाको उद्घाटन वातावरण मन्त्री लालबाबु पण्डितले गर्नुभएको थियो। काठमाडौँपछि ललितपुर, धादिङ, गैंडाकोट र पोखरामा समेत मेला आयोजना गरिने आयोजकले जनाएको छ। मेलामा नेपालले मेचीदेखि महाकालीसम्मको लोक संस्कृति झल्कने कला प्रस्तुत गर्नेछ।